नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल कोइराला। उहाँ एमालेका सल्लाहकार पनि हुनुहुन्छ। उहाँ पूर्व राजदूत, पूर्व सांसद, उहाँको धेरै पूर्व नाम छ। त्यस्तै उहाँ एउटा लेखक पनि, एक समयका एउटा सम्पादक, एउटा पूर्व पत्रकार पनि भन्दा हुन्छ। उहाँ एउटा समग्रमा भन्नुपर्दा मैले आज उहाँलाई एमालेको परिचयसँग नजोडी एउटा राजनीतिक विश्लेषकको रूपमा मैले समसामयिक नेपालको पछिल्लो विकास भएको घटनाक्रम उप उहाँको विचार, उहाँको विश्लेषण, दृष्टिकोण, यसरी मैले उहाँसँग आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालमा एकपछि अर्को कस्तो घटनाक्रम देखियो भने संविधान जारी भयो। संविधान जारी भएपछि अलि सहज ढङ्गले मुलुकको राष्ट्रिय राजनीतिक घटनाक्रम एउटा राजनीतिक तागतहरूबीच पनि अनुकूल भएर अघि बढ्ला भन्ने मानिसको त्यस्तो खाले विश्लेषण थियो, त्यस्तो पनि देखिएन। ठुला राजनीतिक तागतहरूबीच असाध्यै कटुता पैदा भएको छ, एकले अर्कालाई सिद्ध्याउने खेलमा लागेका छन्। छिमेकी देशहरूसँग पनि सम्बन्ध कता कता राम्रो हुन नसकेको त्यस्तो आभास हुन्छ। आन्तरिक राजनीतिक शक्तिहरू एकले अर्कालाई सिद्ध्याउने गतिविधिमा सामेल छन्। समग्रमा यो घटनाक्रम हेर्दा नेपालको राष्ट्रिय राजनीतिक अवस्था विगत इतिहासदेखि वर्तमानलाई हेर्दा कस्तो देखिन्छ भने जब जब नेपालका आन्तरिक तागतहरूबीच विभाजित हुन्छन्, उनीहरूबीच मतैक्य हुन सक्दैन र छिमेकीसँग सम्बन्ध बिग्रन्छ। त्यस्तो बेलामा आमूल परिवर्तन भएका विगतदेखिको यहाँ मातृका प्रसाद कोइरालाको छोरा पनि हुन्छ, विगतलाई पनि यहाँले नजिकबाट बुझ्नु भएको छ। पूर्व मार्क्सवादी लेफ्ट मुभमेन्टमा लाग्नुभयो, निरन्तर लामो सङ्घर्षरत एउटा व्यक्ति, घटनालाई पनि नजिकबाट निहालिरहनु भएको छ। बताइदिनुहोस् त, यो विकास भएको घटनाक्रमले नेपालको अहिलेको राजनीतिक अवस्थाले के सङ्केत गर्छ? तपाईँको दृष्टिकोण ब्रह्मले भन्छ नि, तपाईँलाई मैले प्रारम्भमै भने एउटा एमालेको नेता, पूर्व सांसद र कुनै अहिले तपाईँ सल्लाहकार पनि हुनुहुन्छ एमालेको, त्यो सल्लाहकारको रूपमा होइन कि एउटा विश्लेषकको रूपमा चाहिँ कस्तो देखिन्छ भनेर सोध्न खोज्या, त्यहीँबाट प्रारम्भ गरेँ, कृपया।
धन्यवाद। सबैभन्दा पहिलो कुरो त के छ भनेदेखि यो जुन नेपालको राजनीतिमा आन्तरिक विभाजन छ त्यसको कारण आन्तरिक मात्रै छैन। हामीले देखिरहेका छौँ है, चार दल एक भए संविधान जारी भयो, त्यो एकतामा त ताकत रहेछ नि। नेपालीहरू मिल्दाखेरि त संविधान जारी भयो नि, भारतले रोक्न खोज्दा खोज्दै पनि है, भारतको विदेश सचिव आए रोक्ने कोसिस गरे, त्यही पनि त रोकेन नि, किन नेपालीहरूको बिचमा एकता थियो। त्यसपछि अब भारतले के गर्यो, त्यो एकतालाई कसरी तोड्ने, स्पष्ट छ कुरो। किन पहिलो चरणमा उसले के गर्यो त, एउटा उर्दू शब्द छ बाधा खिलाफी, भनेको मतलब तपाईँले एउटा भद्र सहमति गर्नुभयो अनि त्यसलाई तपाईँले तोड्नुभयो। के थियो सब भद्र सहमति भनेदेखि संविधान जारी भएपछि सुशील कोइरालाले प्रधानमन्त्री पद छोडिदिने। हुनलाई त्यो अब यो पनि गलत हो, भागबण्डाको राजनीति यसरी चल्नु हुँदैन। तर भन किन तोड्नुभयो होइन,
सुशील कोइरालाले तोड्नुभयो,
तोड्नुभयो स्पष्ट देखियो त्यही, किन उहाँ प्रतिस्पर्धामा उत्रिनुभयो केपी शर्मा ओलीको। र त्यो प्रतिस्पर्धामा उतार्दाखेरि पनि अर्को दृश्य के देखा भयो भने संसद बहिष्कार गरिराखेका मधेसवादीहरूले कसैको इसारामा त्यो संसदको सहभागिता जनाए र सुशील कोइरालाले भ्रम पनि के पारियो भनेदेखि तिमी जित्न सक्छौ है, नत्रदेखि त सुशील कोइराला पनि त ले लड्नुहुन्थ्यो कि लड्नु, तर कुनै शक्ति लाग्यो जसले सुशील कोइरालालाई भन्यो। तर वास्तवमा के थियो भनेदेखि उसको उद्देश्य के थियो भने विभाजन ल्याइहाल्ने। सुशील कोइराला प्रधानमन्त्री फेरि हुनुहोस् भन्ने पनि चाहना थिएन, तर यति गरेपछि सुशील कोइराला पनि एउटा भनौँ न एक किसिमले बेकुफ बन्नुहुन्छ, बेकुफ बनाउन सकिन्छ। त्यो मुख्य कुरो के छ, हामीभन्दा धेरै बुद्धि भएका कर्मचारीहरू, जासुसहरू छिमेकीका छन्, त्यो स्पष्ट रूपले नेपालको लागि। त्यस कारण के छ, संविधान जारी गर्यो जुन चार पाँच शक्ति मिलेर, चार पाँच पार्टी मिलेर, तिनीहरूको बिचमा सबभन्दा ठुलो फुट के आयो, सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस नै फोडियो, फुट्यो। त्यो स्वतः त्यो मोर्चा त कमजोर भयो, एकता कमजोर भयो। एकता कमजोर भएपछि फेरि अर्को कदम उसले के त्यही पनि संविधान त जारी भइसकेको थियो। संविधान जारी हुँदाखेरि पनि के छ, कोही सन्तुष्ट छैन यो संविधानसँग। किन एमाले पनि आफ्नो भनेको अनुसार त्यो संविधानमा पाएको छैन, काङ्ग्रेसले आफ्नो भनेको अनुसार पाएको छैन, माओवादीले आफ्नो भनेको अनुसार पाएको छैन, न राप्रपाले आफ्नो भनेको अनुसार पाएको छ। तर सबैले के छ भने एक थान संविधान चाहिँ नि कुनै प्रकारले होस्, हामी नत्र भए हामीहरूमाथि फेरि पहिलेको संविधान सभा पनि त्यसै बित्यो, यो पनि बित्यो भनेदेखि जनताले हामीलाई छाड्दिनन्, या मतलब लखाट्न थालिहाल्छन् भनेर। त एक थान संविधान एन केन प्रकारेण एउटा वर्णशङ्कर संविधान बन्यो, त्यो कुनै लोकतान्त्रिक संविधान होइन। यसको ज्वलन्त उदाहरण म दिन्छु। आज न्यायपालिका स्वतन्त्र छैन। भारतमा के छ हेर्नुहोस् न, न्याय
के आधारमा त्यो न्यायपालिका स्वतन्त्र छैन?
म त एकदम प्रश्न पारिदिन्छु। भारतमा के छ, कलेजियम सिस्टम छ, न्यायाधीशहरूको कलेजियम। न्यायाधीश छोडी न्यायालयमा अरू कसैले नियुक्ति प्रस्तावित गर्न पाउँदैन। नेपालमा कसले प्रस्तावित गर्छ? संवैधानिक परिषद। त्यसमा बहुमत कसको छ? न्यायाधीशको छैन। भारतमा चाहिँ एकलौटी न्यायाधीशहरूको छ नियुक्तिमा। नेपालमा चाहिँ के छ, एकलौटी त कुरै छोडिदिनुहोस्, अल्पमतमा छ न्यायालय। अनि जुन देशमा न्यायाधीशको नियुक्तिमा न्यायाधीशहरू अल्पमतमा छन्, त्यो देशको न्यायपालिकालाई स्वतन्त्र भन्न मेरो मनले पनि मान्दैन, तपाईँको मनले पनि मान्दैन। देखिएको पनि कुरो अहिले त खुलेआम हामीले के देख्यौँ, राजनीतिक दलका हिजो सांसद थिए, आज त्यही व्यक्ति न्यायाधीशमा पुगेका छन्, पुर्याइएका छन्। योभन्दा रद्दी हालत, योभन्दा तल्लो स्तरमा न्यायपालिकाको चित्रण कहिले पनि थिएन, न कुनै विदेशमा छ। भारतमा के गर्यो, मैले पहिले पनि उदाहरण दिएको छु एकचोटि। भारतमा भारतको लोकसभाले, भारतको राज्यसभाले उत्तर प्रदेशको प्रान्त, अरू प्रान्तहरूका प्रान्तीय त्यो खास खास संशोधनको निम्ति ठुलो त्यहाँ बहुमत चाहिन्छ, त्यो पुर्यायो र सर्वसम्मत लोकसभा सर्वसम्मत, राज्यसभा सर्वसम्मत, यी 9-10 वटा विधानसभाहरू सर्वसम्मत, त्यति भएर उनीहरूले यो कलेजियम सिस्टम हटाउनुपर्छ, मन्त्रीलाई पनि ठाउँ दिनुपर्छ, न्यायमन्त्रीलाई, कानुन मन्त्रीलाई, अनि अरू मान्छेलाई पनि। बहुमत त अहिले पनि न्यायाधीशकै राख्ने, 6मा 3 है, तर अरूलाई। त्यसपछि भारतका न्यायाधीशहरूले के भने हुन्न, कार्यपालिकाको एउटा मन्त्री पनि छिर्नु न्यायको नियुक्तिको स्वतन्त्रतामा हनन हुनु हो। 3-4-5 महिनामा त्यत्रो संसदले पास गरेको कानुन र संविधान संशोधन दुवैलाई जम्मा 5 मध्ये 4 न्यायाधीशको फैसलाले ठोकिदियो हुन्न। त्यही सन्दर्भ
अर्थात् हामी कहाँ शक्ति पृथकीकरणको जो सिद्धान्त छ त्यो भएन।
छँदै छैन, त्यो छैन। अनि
एउटै तागतले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका त्यो ड्राइभ गर्ने त्यस्तो अवस्थामा मुलुक प्रवेश गर्यो, यो खतरनाक अवस्था हो।
पालिका सबै ठाउँमा यो खतरनाक अवस्था, खतरनाक यो लोकतन्त्रै रहन दिएन नि यसलाई।
तपाईँ
2047 को संविधानले तपाईँलाई कमसेकम न्यायाधीशहरूको बहुमत थियो न्याय यसमा, कार्यपालिकाको पनि भनाइ चल्थ्यो, त्यहाँ नेपाल हो, तर देखाउनको निम्ति त न्याय परिषदमा न्यायाधीशहरूको बहुमत थियो नि, त्यो बहुमत पनि अन्तरिम संविधानले समाप्त पारिदियो। अनि यो अहिलेको वर्तमान समाजले झन् समाप्त पारिदियो। पहिलेकोमा 5मा 3 थियो, अहिलेको 6मा 2 छ। अन्त खोइ न्यायपालिका 4जना त अरू छन्। त त्यस कारणले हामीहरूको न्यायपालिका अब आज स्वतन्त्र छ भन्नु त्यो मनलाई भुलाउनु हो। न्यायाधीशहरू स्वतन्त्र छन्, उनीहरूले स्वतन्त्रतापूर्वक आफ्नो जति सक्छ एउटा न्यायिक मन प्रयोग गरेको पनि छन्। तर
विवेकवाला भयो भने त त्यो गर्ला, तथापि त्यो गाइडेड भयो भने त त्यसले बर्बाद गर्ने।
होइन होइन, सुन्नुहोस् न, जब तपाईँ पार्टीको कोटाबाट बन्नुहुन्छ भने जुन नेताले तपाईँलाई बनायो त्यसको त कुरो सुन्नु पर्यो नि तपाईँले। है त हामीहरू कहाँ यो न्याय भोलि के हुन्छ, त्यसको मतलब विदेशी शक्तिले पनि न्यायाधीश बनाउन थाल्छ। किन हामीले के देख्यौँ, खिलराज सबैलाई थाहा छ नेपालमा कि खिलराजलाई सरकार प्रमुख बनाउने दक्षिणी छिमेकी हो, प्रस्ताव गर्ने को हुनुभयो? प्रचण्ड। अनुमोदन गर्ने को सुशील कोइराला, हैन, अनुमोदन गर्ने को केपी शर्मा ओली, अरू नेताहरू। त के हुँदो रहेछ, प्रस्ताव भित्री प्रस्तावक एउटा हुँदो रहेछ, बाहिरी मुखौटाहरू चाहिँ अरू हुँदो रहेछ नेपालीहरू। हामी सबैलाई थाहा छ।
एउटा बताइदिनुहोस् त, जुन हामी नेताहरूको नाम लिन्छौँ नि, यी कोही ठुलो परिवर्तन गरेर आएको भनेर एकदम ठुलो छाती देखाएर एकदम गौरव गर्छन्, कोही लामो मेरो त्याग छ, प्रजातान्त्रिक एकदम योगदान ठुलो मैले गरेको छु भन्छन्, कोही लेफ्ट मुभमेन्टमा लागेर यत्रो वर्ष जेल गरेको, जेल बसेको भनेर भन्छन्। तर समग्रमा यी मानिसहरू यत्रो हन्डर ठक्कर खाएर यहाँ आइपुग्दा पनि यिनको अवस्था यही रहने, जनतामा नैराश्यता बढेर जाने, दिनानुदिन असहज अवस्था हुने, हुँदा हुँदा प्रधानमन्त्रीले जुन कुरा व्यक्त गर्नुहुन्छ त्यो हरेक चोक पसल, चिया पसल, हरेक चारजना मानिस ग्यादर हुँदा त्यो हाँसो ठट्टाको विषय बन्ने यस्तो अवस्थामा, अर्थात् समग्रमा क्रेडिबिलिटी, इमेज समग्रमा हाम्रा नेतृत्व पंक्तिको गुमेको यो के को संकेत हो र के हुन खोज्या, किन यस्तो भयो?
होइन, यो त स्पष्ट के छ भनेदेखि नि, तपाईँको जुन तपाईँले अघि भन्नुभयो नि ठुलो त्याग तपस्याको साथमा यिनी सङ्गठन होइन, जेल पर्नु बस्नु भनेको त पर्दिन्छ नि मान्छे, हुलमुलमा पर्यो, युवा उमेरमा पर्यो। कुनै एकदम बीपी कोइराला जस्तो सङ्गठन गर्दै आएको या टङ्क प्रसाद जस्तो सङ्गठन गरेर या अरूहरू जस्तो त्यो पुस्ता गयो नि, जो मिल हडताल पनि गरेको छ, आन्दोलन पनि गरेको छ, त्यसपछि सत्याग्रह पनि गरेको, विविध प्रकारको राजनीतिक सङ्घर्षहरू गरेको नेतृत्व होइन अहिलेको। पर्नुभयो, कोही झापा काण्डमा पर्नुभयो जेल, कोही अरू काण्डमा पर्नुभयो। प्रचण्डजीको कति पुरानो इतिहास हो, कति स्ट्रगल। नेपालमा एउटा गलत राजनीति उहाँले सुरु गर्नुभयो, जसको चक्करमा 17,000 मान्छेको ज्यान गयो। के सुरु गर्नुभयो भन्दाखेरि चीनमा माओवाद असफल भइसकेपछि उहाँले आफूलाई माओवादी घोषित गर्नुभयो। अनि हामीहरूको नेपालको जनता पनि त्यही छन्, पत्याए हो। चीनमा डेन जियाओपिङले बजार अर्थतन्त्र लागू गरे पनि नेपालमा चाहिँ नि माओ सेतुङकै जस्तो एकदम सर्वहारा वर्गको शासन कायम हुन सक्छ। पत्याउनु पनि हामी त्यस्तै छौँ, किन शिक्षा छैन, सूचना छैन। त्यसले गर्दाखेरि के छ, यहाँ जो मान्छेहरू कठघरामा हुनुपर्ने तिनीहरू पदमा छन्, अरू देशमा ती कैयौँ मान्छेहरू। दोस्रो कुरो के छ भनेदेखि अहिले एउटा हल्ला आयो नि,
तपाईँ एउटा बताइदिनुहोस् त, भनिन्छ के भने यो मुलुकमा सामन्तहरूले राज गरे, त्यसैले सामन्त उन्मूलनको कुरा गरे नि शासकहरू, अहिले पछिल्लो समयका शासकहरू, यो सालाखाला कस्तो देखिन्छ भने न्यून मध्यमवर्गीय र मध्यम वर्गले अहिले राजपाटमा कम्प्लिट कब्जा गरेको छ। त्यो प्रशासनिक क्षेत्रमा पनि उनीहरूको कब्जा देखिन्छ, राजनीतिक क्षेत्रमा पनि उनीहरूकै कम्प्लिट कब्जा देखिन्छ। तर त्यो न्यून मध्यम वर्ग र मध्यम वर्गले कब्जा गर्दा त्यो एलिट क्लास अलिकति छायामा परेको देखिन्छ। तत्पश्चात त अनुकूल अवस्था सिर्जना हुनुपर्ने किन नभए त? अब जनतामा त त्यो खाले भ्रम त थियो नि त, कमसेकम यो वर्गले गरिब दुःखको सबै बुझेको छ, केही न केही गर्ला भन्ने दृष्टिकोण राख्थे। यो त झन् भ्रष्ट, त्यो पूर्वभन्दा पनि बडा बेइमान, इमान्दारिताको काहीँ त्यो रूप पनि नदेखेको यस्तो देखाएको छ। यस्तो किन भए बताइदिनुहोस् त।
हेर्नुहोस् के थियो भनेदेखि नि, पहिले पनि क्लेप्टोक्रेसी थियो, यो चोर अर्थतन्त्र थियो, एउटा अर्को शब्दमा बनाना रिपब्लिक। यो गणतन्त्र खडा भयो नेपालमा, तर यो गणतन्त्रको चरित्र के छ, भारतको गणतन्त्र जस्तो छैन। यसको चरित्र के छ, बनाना रिपब्लिक। बनाना रिपब्लिक भनेको त्यो दक्षिण अमेरिकामा पहिलेको बेलामा तानाशाहहरू हुन्थ्यो, गणतन्त्र त गणतन्त्र हो। त त्यहाँ के हुन्थ्यो भने नीति पनि किन्न पाइन्छ, ब्याङ्क मारेको मान्छे छ त्यसलाई पनि त्यहाँको नागरिकता पाउँछ, ठुलो सम्मान पाउँछ, त्यसलाई केही गर्दैन थियो त्यहाँको। त त्यो अनि अब हामीहरूको नेपालमा के छ, कर नीति कसले बनाउँछ, एनसेल र टेलिसोनेराले बनाउँछ, प्रश्न देखिएको छ नि। अनि के भन्छ, म आफ्नो देशमा कर ए किनबेच गर्ने नेपालमा, क्रय बिक्रय गर्ने नेपालमा, ट्याक्स तिर्ने आफ्नो देशमा। कुनको त्यो? अनि के हेरिरहेछ सरकार, किन कर्मचारी तन्त्र हेरिरहेछ? त यो त प्रश्न बुझिन्छ कि मेलमिलाप छ यिनीहरूको बिचमा, केही नेक्सस छ। त्यो बुझ्न नखोजे पनि तपाईँले बुझ्न सक्नुहुन्छ, मैले बुझ्न सक्छु। नत्र केही कारण त हुनु पऱ्यो नि यसको। किन्ने बेच्ने नेपालमा अनि कर तिर्छु भन्ने आफ्नो ठगी कुरो होइन, यो सोझै नेपाललाई ठग्ने कुरो हो नि। तर अब देखिरहेको हुन्छ, चलिराखेको छ होइन। त यस्तो किसिमको वातावरण हामीहरूको देशमा विद्यमान छ, खुला विद्यमान छ। अब न्यायपालिका मैले अघि नै भनिहालेँ, पङ्गु पारिएको छ, न्यायिक स्वतन्त्रता समाप्त पारिएको छ। र अब तर के छ, अब कानुन व्यवसायीहरू पनि जुर्मुराएर बोलिरहेका छैनन्। सबैभन्दा
होइन, कानुन व्यवसायी आफै स्वतन्त्र छ। जस्तो तपाईँ एउटा पुरानो पत्रकार पनि, तपाईँ लेखक पनि, जो व्यावसायिक हौँ भनेर भन्छन् नि, चिकित्सक छन्, इन्जिनियर छन्, वकिल छन्, पत्रकार छन्, त्यस्तै त्यस्तै विभिन्न आफूलाई व्यावसायिक बताउने विभिन्न सङ्गठित संस्थाहरू छ र त्यसका अगुवाहरू छन्, तिनका त्यो उम्मेदवारी पनि पार्टी हेडक्वार्टरबाट हुन्छ।
स्वतन्त्र छन्।
अब तपाईँ बताइदिनुहोस् त, यो पेसागत स्वतन्त्रता त्यो कतिको त्यो व्यक्ति आफै स्वतन्त्र छ र मुलुकमा त्यसले अहम भूमिका निर्वाह गरेको छ स्वतन्त्रताका खातिर भनेर कसरी बुझिने?
यसो छ नि, अमेरिकामा के छ भनेदेखि नि, एउटा त यो राजनीतिक दलहरू मान्छे जनताको बिचमा ताकतवर भएर बसेका छन्, जसको कुनै आदर्श देखिएन यता। अर्को कुरो त्यत्तिकै भ्रष्ट कर्मचारी तन्त्र छ, अस्तव्यस्त, चाओटिक भन्छ नि त्यसको निम्ति शब्द। त त्यो दुईटाको रुल छ यहाँ, नेक्सस छ।
अनि यो दुईटाले के छ, नेपालमा एउटा लुटतन्त्र चलाएको छ आज मिलेर।
मिलेर त्यो जोइन्ट एफोर्ट छ, त्यो जोइन्ट
त्यो नमिलिकन त चल्दैन नि, किन त सचिवले सदर गर्नु पर्यो होइन। हामीले देख्यौँ सुडान काण्ड देखेनौँ, तर के भयो, सुडान काण्डमा धेरै जनताको दबाब परेको हुनाले पुलिसका केही अफिसरहरू त कारबाहीमा परे, तर त्यो राजनीतिक निर्णय गर्नेहरू त कोही पनि परेनन्। के रहेछ यहाँ? उन्मुक्ति त तपाईँलाई केवल अपराधको त उन्मुक्ति छैन, आर्थिक अपराधको पनि त्यत्तिकै उन्मुक्ति छ, भ्रष्टाचारको सजायको पनि त्यत्तिकै दण्डविहीनता छ। एउटा चिजमा दण्डविहीनता त भयो, त्यो सब चिजमा दण्डविहीनता छ।
होइन। राजनीतिक फाँटका मानिसहरूलाई त्यो प्रयत्न भयो भने नि, मानिलिनुहोस् यो कुनै कतिपय यो राजनीतिक वृत्तमा अगुवाईको भूमिका निर्वाह गर्ने मानिसहरू यी भ्रष्ट हुन् भनेर मान्छेले प्रष्ट बुझेका छन् कि, तर त्यसलाई समात्ने हैसियत यहाँको त्यो संवैधानिक अङ्ग अथवा जो भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्र छ नि त्यसले राख्दैन। यदि कथम त्यसले त्यो भूमिका निर्वाह गर्यो भने यहाँको जो सङ्गठित जत्था छ नि त्यो संयन्त्रलाई नै फालिदिने, अर्थात् दुई तिहाई बहुमतले पार्लियामेन्टबाट त्यसलाई निकाल्ने हैसियत राख्छ कि। अनि त्यसलाई प्राप्त त्यो अधिकार पनि एकदम न्यून छ, साधन स्रोत पनि असाध्यै कमजोर अवस्थामा छ र सम्पूर्ण जो तागत छ यहाँ, जुन तागतले सम्पूर्ण मुलुकमा राजपाटमा कब्जा जमाइराखेको छ र त्यो हिजोका भन्दा झन्झन झन्झन कसिएर गइरहेको छ, त्यो तागतले पनि त्यो अनुकूल अवस्था सिर्जना गर्न दिँदैन नि त। किनभने प्रयत्न कतिपय भएको खण्डमा पनि ब्याक हुनु परेको निर्णयहरू त्यसरी आएको, न्यायिक क्षेत्रबाट हुन त न्यायिक निरूपणको विषयलाई त्यति बोलिनु ठिक होइन भनेर भनिन्छ, म पनि एउटा कानुनको विद्यार्थी भएको हुनाले, तर जसरी त्यो निर्णय आउँछ नि न्यायिक क्षेत्रको पनि, त्यसमाथि पनि मानिसले त प्रश्न उठाएका छन्, त्यसरी त्यो कसरी सम्भव छ र? अब त बडा अप्ठ्यारो स्थितिमा पुगे जस्तो देखिन्छ के,
होइन, म तपाईँलाई एउटा मजाको कुरो भनौँ। उहिले दिल्ली रमण रेग्मी हुनुहुन्थ्यो, अनि त्यहाँपछि उहाँको एउटा जोक त्यो बेला प्रसिद्ध भयो। उहाँले के भन्नुभयो भने नेपालमा कतिवटा भ्रष्टाचारी छ भने 100मा 101 भ्रष्टाचारी छन् भने कसरी भनेर 100मा 101 भ्रष्टाचार, किन भ्रष्टाचार भयो भनेर विशेष पुलिस खडा गरियो, त्यसैले घुस खाइदियो।
सबैभन्दा बढ्ता छ।
त्यस कारण स्थिति के छ भने अब अख्तियारलाई हेर्नुहोस्, अख्तियारले नै अख्तियार दुरुपयोग गरिरहेको छ, अख्तियार निवारण दुरुपयोग निवारण आयोग नाम चाहिँ। तर कनकमणिको केसमा त के देखियो भनेदेखि कनकमणिले सुरु
तपाईँ एउटा यो पार्टमा म अलिकति जोड्न चाहेँ, यो विकास भएको राजनीतिक घटनाक्रमले नि तपाईँ एक पछि अर्को हामी कतातर्फ गइरहेछौँ भने जनतामा नैराश्यता बढेर गएको छ के।
अवश्य छ।
र यो जुन अवस्थामा हामी छौँ, राजनीतिक तागतहरूबीच असमञ्जस्य, एकले अर्काप्रति देखि नसक्ने त्यस्तो खालको वातावरण क्रिएट भइरहेको छ र भएका रुलरहरूबीच नै पनि झन्डै झन्डै एउटा अवस्था प्रारम्भ भएको थियो, तर त्यो सम्हालियो र यो सम्हालिएको वर्तमान अवस्था छिमेकीसँगको कता कता बिग्रेको सम्बन्ध र फेरि नेपालका सम्माननीय राष्ट्रपतिको हुने भनिएको भारत भ्रमण त्यसलाई स्थगन गरिएको अवस्था र राजदूत दीपकुमार उपाध्यायलाई फिर्ता बोलाइएको अवस्था र राजनीतिक तागतहरूबीच दूरी बढेको यो समग्र अवस्थाले गर्दाखेरि हाम्रो राष्ट्रिय राजनीति कतातर्फ डोरिएला, तपाईँको मैले विश्लेषण यसमा चाहिँ सुन्न चाहेको कृपया।
हेर्नुहोस्, यो जुन भारतसँगको सम्बन्ध चिसियो भन्ने जुन कुरा आएको छ नि, त्यसमा दुईवटा पाटो छ। अहिले हालको दुईवटा ठुलो घटना भयो कि एउटा त राष्ट्रपति विद्या भण्डारीको भ्रमण स्थगित भयो, दोस्रो कुरो दीप कुमारलाई उहाँ वापसी भयो। त्यसमध्ये पहिलो जुन भयो त्यसलाई म ठिक मान्दछु, किन तपाईँले त्यो कार्यक्रम हेर्नु पर्यो भने कस्तो होच्याको कार्यक्रम छ भनेदेखि कि राष्ट्रपति, नेपालको राष्ट्रपति, नेपालको सबैभन्दा मर्यादित व्यक्ति, मर्यादा क्रममा सर्वप्रथम शीर्ष, उहाँ भारत जाने हुनुभयो है। उहाँलाई बसाउने ल त्यो पनि राम्रै भयो, राष्ट्रपति भयो भने। तर प्रधानमन्त्रीलाई भेट्न उहाँको घरमा जानुपर्ने, दिल्लीमै उहाँ हुनुहुन्छ, प्रधानमन्त्री 5 मिनटलाई आएर चाहिँ त्यही राष्ट्रपति भवनमा भेटिदिए त सकिजान्थ्यो नि कुरो। अनि त्यहाँबाट जुन कार्यक्रम त्यसपछि सरकारले, किन त्यो अखबारमा हेर्नु पनि आयो यो कुरो, त त्यो मलाई ठिक लाग्यो त्यो गर्नु। अब दीप कुमारलाई त पठाउँदैखेरि काङ्ग्रेसको हो भने तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, शेरबहादुरलाई नै दिल्ली झिकाएको छ इन्डियाले, नेतै त्यही हुनुहुन्छ भनेपछि उहाँको साथसाथमा उहाँ पनि बस्नुभयो होला, कुराकानी बस्नुभयो बस्नु भएन त्यो थाहा छैन भनौँ न है।
तर सरकारले शङ्का गर्यो होइन,
सरकारले शङ्का गरे। फेरि जब तपाईँले एउटा कम्प्लिटली निषेध पनि गर्नु हुँदैन नि। काङ्ग्रेस यसै सरकारमा छैन, अब उसलाई काङ्ग्रेसलाई भन्ने पनि त्यो बाटो खोलिदिनु भयो नि तपाईँले। एउटा थियो हाम्रो राजदूत, त्यसलाई पनि मिल्काइदिए होइन, रहिरहे। आखिर त त्यो दिपबहादुर दिप कुमार भन्दा त गतिलो तालले त शेरबहादुरले गरिसक्नु भएको थियो नि। महाराजीसँग पनि भेटेको खबर नेपालमा आजकल पत्रकारहरू धेरै भए, दिल्लीमा पनि धेरै नेपालीहरू बस्दछन्। कहाँ कसले शेरबहादुरको कृष्णबहादुर महराको भेट भयो कि भएन त्यो पनि आइरहेको छ। त महरालाई पनि कसले झिकायो? प्रचण्डलाई झिकाएको थियो, तर प्रचण्डले त्यो बेलामा जानु आफू उचित ठान्नु भएन, महरालाई पठाउनु भयो। तर कुरो के विषयमा केन्द्रित थियो? सरकार ढाल्ने, केपी शर्मा ओलीको सरकार ढाल्ने। किन यो कसैले भन्नै पर्दैन कि अहिले केपी शर्मा ओलीको सरकारको साथमा भारत सरकार सबैभन्दा कुनै सरकारसँग चिडेको थियो भने केपी ओली सरकार। त्यस कारणले
यो रिसाएको चाहिँ किन हुन सक्छ? यसमा हामी दोषी छौँ कि छिमेकी दोषी, यो बताइदिनुहोस् त। विगत हेर्दा जो प्रधानमन्त्रीको हामी केपी ओलीको राष्ट्रवादी भनेर वा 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 गर्छौँ नि, विगतले त त्यस्तो देखाउँदैन घटनाक्रम।
होइन,
किन एमाले यही कारण विभाजन भएको छ, महाकाली सन्धिको विषयदेखि लिएर अनेक घटनाक्रम।
हो
तपाईँ किनभने त्यही पार्टीको नेता पनि भएको हुनाले तर अहिले पनि सल्लाहकार हुनुहुन्छ, तपाईँ अझ नजिकबाट चिन्नुहुन्छ। यो भएको के, यो सबै नक्कली कुरा भइरहेछ कि अथवा कटु सत्य कुनै छ? यो पार्ट के हो यो?
पहिलो कुरो त के छ भने यो सम्बन्ध बिग्रिने बिन्दु कहाँबाट सुरु भयो? ठुलो भारतको नाकाबन्दी होइन, अहिलेको बेलाको ठुलो घटना हो नि यो त। किन नाकाबन्दी भनेको युद्धपछिको सबैभन्दा ठुलो शत्रुतापूर्ण घटना मानिन्छ अन्तर्राष्ट्रिय जगतमा है। नाकाबन्दी गर्नु भनेको त शत्रुता हो, तर भारतले घोषित गरेन, त्यति मात्रै त हो नि। तर नाकाबन्दीको पीडा
अनि हिजोको दिनमा नि पञ्चायत कालमा पनि यो नाकाबन्दी दुई दुई पटक लगाइएको रहेछ कि 45 सालमा देखियो, सम्भवतः 27 या 28 27 सालतिर पनि नाकाबन्दी लगाएको रहेछ। त्यस बेला यही काङ्ग्रेस, यही एमाले बडा गदगद एकदम गौरव गरेका देखिन्थ्यो, स्टेटमेन्ट पनि जारी भएको सुन्यो। अनि यो चाहिँ के नि त, त्यो हिजोको दिनमा चाहिँ गरेको गलत, ठिक अहिले चाहिँ गलत भन्ने दृष्टिकोण बना देखिन्छ कि यो के गरे यो?
होइन, यसो छ नि, त्यो बेलामा के थियो भनेदेखि इन्डियाले जनताको आन्दोलनको साथ दिइराखेको थियो। अहिले जनताको आन्दोलनको साथ छैन होइन।
त्यो त हेर्ने दृष्टिकोण भयो नि।
अहिले के छ
मधेसमा आन्दोलन पक्ष यही कुरा भनिरहेछन् कि हिजो 27 सालमा काङ्ग्रेस र कम्युनिस्टको आन्दोलनका लागि इन्डियाले साथ दिँदा चाहिँ त्यो प्रजातन्त्रका खातिर हुने, 45 सालमा होस् अथवा उसका बेला होस्, अहिले हामीलाई कुनै न कुनै रूपमा घोषणा गरेर त्यो नाकाबन्दी लगाएको छैन, अलिअलि त सामान्य आइरहेछ, तर अहिले हामीलाई गर्दा चाहिँ त्यो चाहिँ मुलुकको अहितमा हुने, यो कसरी भनेर मधेस केन्द्रित दल यही प्रश्न गरिरहेछ कि। त्यसकारणले एकपटक फसेपछि त्यो विषयलाई कसरी उम्कन मिल्छ भने।
हेर्नुहोस्, पहिलेको दुईटै आन्दोलन के थियो? राष्ट्रिय आन्दोलन थियो। यो मधेस केन्द्रीय आन्दोलन राष्ट्रिय आन्दोलन होइन। छ काठमाडौँको मान्छे, काठमाडौँको मान्छेले अहिले मधेसवादीहरूले काठमाडौँ केन्द्रित, त काठमाडौँ केन्द्रित काठमाडौँमा बस्ने मान्छेहरूले त त्यो नाकाबन्दी त बिर्सिन सक्दैन नि चाँडै, अहिले पनि बिर्सेका छन्। यो त सरकारको निकममापनले गर्दाखेरि अरूतिर भनौँ न अब आक्रोश यतातिर आउन थाल्यो। नत्र भए तपाईँलेहरूले इन्डियालाई 100% सघाउनु भयो नि त्यो बेला नाकाबन्दीलाई, बहाना दिनुभयो, क्यामोफ्लेज दिनुभयो। अनि त्यसको सबैभन्दा पीडा कसले भोग्यो? काठमाडौँ। किन 12-1500को ग्यास 5,000 10,000मा बिक्यो यहाँ, आउनु त आयो। किन इन्डियामा पनि त छन् नि हाम्रो ब्ल्याक भाइहरू, ब्ल्याकिया भाइहरू, तस्करहरू एक से एक छन्, नेपालभन्दा एक्सपर्ट तस्कर छन् होइन। तब एकचोटि विराटनगरमा थिएँ म, त्यो बेला इन्डियन रेफ्रिजरेटरहरू नेपालको अरू रेफ्रिजरेटरभन्दा सस्तो पर्थ्यो। विराटनगरको घर घरमा त्यो इन्डियनहरूले रेफ्रिजरेटर बोकेर पुर्याइदिन्थे भनेपछि त। अनि डिजलका त्यो गुड्काइदियो, सिमाना पार गराउनु त हो, 200 लिटरको एउटा ड्रम पार गराइदियो, 200 रुपियाँ, त्यो सस्तोको बेलामा 200 रुपियाँ एक्स्ट्रा आएपछि त पुग्यो। अहिलेको 2000 4 के कति मेहनत गर्नु परेको छ भन्दा साँझ ल्याएर आफ्नो घरमा राख्यो, अनि राति उतातिर गुड्काइदियो माटोको ढुस्को। त्यस कारणले गर्दाखेरि के यो इन्डियाले केही चिज सक्दो रहेछ, हामीले देख्यौँ। अमेरिकाले क्युबाको नाकाबन्दी गर्यो कि 30 वर्षको भिसा दिन्न भन्यो, के गर्यो त। अब इन्डियाले पनि बोर्डर रेगुलेट गर्न सक्दैन चाह्यो भने पनि, अनि त्यसको फाइदा कसले उठाउँछ त?
बोर्डरका तस्करहरू, बोर्डरका ब्ल्याकियाहरू, अनि अब नेपालीहरू केमा पर्छन् त? ठुलो भयङ्कर महँगीको मारमा पर्छन्। पैसा हुनेहरूले त त्यो बेला पनि घर घरमा ग्यास बालेकै छन्, हिटर किनेकै छन्, इन्डक्सन किनेकै छन्, होइन? त त्यस कारणले गर्दाखेरि के त मर्का कसलाई पर्यो त? तराईकालाई पनि पर्यो, पहाडकालाई त झन् भुतुक्कै भयो, भूकम्प पीडित थिए। त यो व्यवहार के हो? यो व्यवहार भनेको दाजुभाइपनको व्यवहार होइन, यो शत्रुतापूर्ण व्यवहार हो। जुन बेला तपाईँको दाजुलाई या भाइलाई सबैभन्दा बढ्ता गाह्रो पर्यो त्यही बेला तपाईँले उसको घाँटी उठाउनु भयो, होइन? त यो यति चाँडै काठमाडौँको
होइन, हाम्रा जो शासकहरू छन् नि अहिले आफ्नो अनुकूल हुनका लागि चाहिँ त्यहीँ बसेर गोला बारुद बम मान्छे काट्ने कुट्ने पिट्ने सब गर्दा पनि त्यो चाहिँ ठिक हुने, अनि त्यो चाहिँ भारतले गरेको हाम्रो स्वतन्त्रताका लागि हाम्रो फ्रिडमका लागि भन्ने, तर फेरि अर्को ढङ्गले गर्दा चाहिँ यो अलिकति विरोधाभास भयो के, किनभने तपाईँ हामी सामान्य मानिसले एउटा नर्मल लेम्यानले भन्दा ठिकै होला कि, तर काङ्ग्रेस र कम्युनिस्ट पोलिटिक्समा लागेर त्यो स्वाद लिइसकेको मान्छेले चाहिँ योभन्दा कता कता मेल नखाने त्यस्तो देखिन्छ क्या।
होइन, अहिले होइन, यसो त हेर्नुहोस्, यो तर्कलाई म अलिकति किन सहमत हुन्न भने हिजो तपाईँले कुनै नराम्रो काम गर्नुभयो, आज अर्कोले नराम्रो काम गर्यो, हिजो तैँले पनि त नराम्रो काम गरेको थिएस्, अब मलाई भन्न पाउँछस् भन्ने तपाईँलाई अधिकार छ। हेर भाइ, मैले गल्ती गरेको थिएँ होला, या मलाई यति यति कारणले तैँले आज गर्दैछस्, मैले भुलबस या चुकबस गरेँ कि गरिनँ है। त्यो बेलामा के थियो भनेदेखि अब 12 बुँदे गराइदियो होइन इन्डियाले, हामीले पनि त्यो देख्यौँ
हो, त्यसो भए यो 12 बुँदे जो दिल्ली सहमति भयो त्यही गल्ती भयो भन्ने कुरा अहिलेका काङ्ग्रेस कम्युनिस्टहरूले मान्नु पर्यो त्यसो भए।
होइन, मान्नु त पर्छ, हो नै त्यो। तपाईँको के छ भनेदेखि कहाँ भयो 12 बुँदे कहाँ भयो?
तर गौरव गरिरहेको देखिन्छ नि त,
नयाँ दिल्लीमा भयो। कसले गराएको रहेछ त? काठमाडौँबाट कुन कुन नेतालाई कुन कसरी कसले एक्सपोर्ट गरेर लग्यो होइन? नाम त अखबारहरूमा आएका छैन, त्यो बेलाको अखबारहरू पढ्नुहोस् न। फलानलाई यसरी भयो, सुजातालाई कसरी मोटरसाइकलमा कहाँ पुर्याइयो, वामदेव गौतमलाई लिन नेपालगञ्जमा उत्तर प्रदेशको डिआइजी कहाँ कसरी पुग्नुभयो, थुप्रै चिज छ नि, खुलै आम छ। 12 बुँदे त बाबुरामलाई कसले झिकायो? बाबुरामलाई त प्रचण्डले थुन्न पठाएको थियो नि यहाँ, उनी त माओवादी शिविरमा थिए। इन्डिया गभर्मेन्टले प्रेसर थियो, दिल्लीमै थियो उनी। अनि त्यो वायरलेसलाई कसले समात्यो? त्यो फोनलाई आर्मीले समात्यो। आर्मीले त्यो बेला पत्रकार सम्मेलन गरेर रिलिज गरिदियो। अलि दिनपछि बाबुराम दिल्ली पुगे। यहाँ इन्डियन एम्बेसीले खण्डन गर्दै थियो, होइन यस्तो भएको छैन भनेर। अलि दिनपछि इन्डियाकै भङ्गेरी अक्षरमा आयो कि नेपालको माओवादी नेतालाई भारतीय जासुसहरूले नयाँ दिल्ली घुमाउँदैछन् भनेपछि त यो 12 बुँदेको त ओपन खेल हो, कुन नेतालाई कसरी पुरा त त्यो स्टार्टिङ पोइन्ट के भयो?
भनेपछि करेक्सन त्यहाँ हुनु पर्यो।
हामीहरूले काठमाडौँमा भएन 12 बुँदे, नयाँ दिल्लीमा भयो 12 बुँदे। भनेको मतलब यसको मेन बस त को हो? नयाँ दिल्ली हो।
अब समग्रमा भन्दाखेरि हाम्रो छिमेकीसँग नि के त अब सम्बन्ध सुध्रने सम्भावना यही रूपमा चाहिँ छैन, यथास्थिति
त्यसप्रति हेर्नुहोस् के हुन्छ भनेदेखि एउटा साधारण
किनभने तपाईँ पूर्व राजदूत पनि भएको हुनाले मैले जोडेँ।
मान्छे भन्छ नि, एक हातले थपडी बज्दैन, बज्छ बज्दैन। भारतले सम्बन्ध सुधार्ने सट्टामा के गर्यो? अस्ति अखबारमा पढ्दै थिएँ, भारतले खण्डन गर्यो, हामीले एड काटेको होइनौँ भनेर। नेपालको मन्त्री या कसैले भनेको यति एड कट्यो भनेर आयो अखबारमा, भारतीय अखबारमै आएको छ फेरि यति कट्यो भनेर पनि। अब भारतीय यहाँको दूतावासले के खण्डन गर्यो भने होइन, हामी त यता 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 यो यति दिएका छौँ, कहाँ काटेका छौँ? त्यो यो स्थिति त तपाईँको छ नि। तपाईँ भारत धेरै ठुलो देश हो, अर्थतन्त्र धेरै ठुलो छ है, र ठुलो देशले सानो देशलाई या कमजोर बलियो देशले कमजोर देशलाई मा जहिले पनि समस्या खडा गरिदिन सक्छ। अस्ति नै एकचोटि एउटा भारतीय कुटनीतिकसँग मेरो कुरा भयो, अनि उनले लास्टमा के भन्यो भनेदेखि नि समस्या त प्रब्लम त छ भने, मैले भने प्रब्लम त पन्जाबमा 30,000 मरे, खोइ त पन्जाब आज खोइ अलग प्रान्त भयो त पन्जाब, खोइ अलग राज्य भयो त, खोइ अलग देश बन्यो त बनेन। किन? इन्दिरा गान्धीसँग अमेरिकनहरू रिसाएको थियो त्यो बेलामा, के रुसतिर लागि ब्रिटेन रिसाएको थियो, पश्चिमा जगत त भारतभन्दा ताकतवर देश बेसरी रिसाउँदाखेरि त के हुँदो रहेछ? भारतमा 30,000 मान्छे मर्दा रहेछन्, आँखाको सामने देखेनौँ। म त्यो पनि हेरेको छु, पन्जाब यो अपरेसन ब्लू स्टारदेखि लिएर सारा त हामीहरूकै सामने छ। म त त्यो बेला मस्तले बुझ्ने मान्छे थिएँ।
र निक्सनले चाहिँ नि कुकुर्नी व्यक्तिगत कुराकानीमा त्यो इन्दिरा गान्धीको निम्ति त्यो शब्द प्रयोग गर्छ। उनीहरू कति रिसाएको रहेछन्। अनि भयो के त, ठुलो देश लाग्दाखेरि के भयो, त्यही Khalistan movement American, British, Canadian, Australian सारा लागेर खुल्याम त्यो बेलाको अखबार, पेपर, इन्डियन उयोहरू हेर्नुहोस् न, हामीले पन्जाबमा 30,000 मान्छे मरे। हुँदा हुँदा के भयो, इन्दिरा गान्धीको पनि सफाया भयो, भएन त। पश्चिमा जगतले धेरै घृणा गर्दाखेरि के हुँदो रहेछ, इन्डियामा पनि जाँदो रहेछ नि त, आँखाको सामने देखिएको कुरो हो। त्यो भनेपछि नेपालमा त अब धन्न अहिलेसम्म केपी ओली टिकिरहेको हुनुहुन्छ।
हो, त्यही मैले त्यो जोड्न चाहेको। त हामी गर्न त गर्ने कि, तर थेगी खान सक्ने अवस्था हाम्रो छ त एज अ होलमा त्यो अवस्था
होइन, ठिकै खाने त हामी त्यसको निम्ति हामी पनि जिम्मेवार छौँ। किन जिम्मेवार छौँ भने किन यस्तो गए गए बितेको संविधान बनायो हामीले? संविधान एक थान बन्यो, अघि नबन्नुभन्दा भन्छ नि उही
नहुनुभन्दा कानुन मामा निको
है, अब यसो दुर्बलै छोराछोरी भयो भने पनि त मान्छे के गर्ने त, अब सबल भइदिएन भन्छ। त त्यस रूपमा चाहिँ के छ भनेदेखि तपाईँको एक थान संविधान उनीहरूलाई त्यो पनि पिर पर्यो कि जस्तो तस्तो भए पनि सबैको कुरो मानमुन गरेर भए पनि उनीहरूले संविधान त बनाए। अब यो संविधानको हालत के छ त, बनेकै जुन सरकारले यो संविधानको घोषणा गर्यो त्यही सरकारले सबभन्दा पहिले संशोधन राख्यो। देखिनु के रहेछ त संविधान, अनि उल्लङ्घन गर्ने गर्यो, त्यसपछि आएको सरकारले उल्लङ्घन गरिदियो। 25 जना सदस्यमा नबढाइकन मन्त्रीमण्डल भनेपछि अहिले कतिजनाको छ?
42, लगभग 42 होला, किनभने त्यो मन्त्रीहरूलाई नै थाहा छैन होला।
42। त्यस कारण के छ भनेदेखि त्यो उल्लङ्घन त पग पगमा भइरहेछ। किन संविधान अब एकातिर यो हालत छ। संविधान भनेको अहिलेको वर्तमान नेपालमा के छ, सरकार केही 5-6 जना मिलेर जे गर्यो त्यही संविधान।
त के हुन्छ त अब यो संविधान?
अब अर्को सुन्नुहोस् न, अब त्यहाँ संविधानमा तपाईँले लेख्नुभयो, किन लेख्नु पर्थ्यो 25 जनाकै मन्त्रीमण्डल होइन, के कारणले लेख्नुभयो अनि किन पहिलो उद्घाटन त्यसलाई नै उल्लङ्घन गरिहाल्नुभयो?
प्लिज
अनि अर्को कुरो पनि तपाईँले लेख्नुभएको छ त्यहाँ, एक वर्षमा संविधान जारी भएको एक वर्षमा स्थानीय निकायको निर्वाचन गर्ने, त्यो पनि हालेको हुनुहुन्छ। अनि खै त अहिलेसम्म छाँटकाँट त छैन। एउटा आयोग गयो बनाउनु भयो, आयोग भनेको मतलब आए आउँछ जान्छ, आयो गयो। नेपालमा त त्यही नै भन्छन् आयोगलाई, किन केले र आयोगको पनि सबैभन्दा ठुलो त काम सक्नेपट्टि हुँदैन, काम सकेपछि त आयोग खतम हुन्छ नि। आफ्नो आयु कसरी लम्ब्याउने, अर्थात् काम कसरी लम्बा पारिदिने। अब यो आयोगले अब आजै बिहान आजै शेरबहादुर देउवाको चाहिँ पढेँ, स्थानीय निर्वाचन अत्यावश्यक छ अरे, तर अहिले हुन सक्दैन भनेर। किन? अत्यावश्यक चिज हामीले गर्नै नसक्ने होइन, जुन चिज अनावश्यक त त्यो त गरिहाल्ने। त यो स्थितिमा हामीहरूको शेरबहादुर पनि त देशको ठुलो नेता हुनुहुन्छ नि, अहिले त प्रतिपक्षकै सबैभन्दा ठुलो नेता। तर के रहेछ त, सबैभन्दा बढी माग्नुपर्ने त उहाँले हो नि। र अहिले नेपाली कङ्ग्रेस अनपपुलर छैन सहरी क्षेत्रमा, अझै तुलनात्मक रूपले यसपालिको 2070को इलेक्सनले त देखायो नि कि पाटनमा सबैभन्दा बलियो रहेछ, काठमाडौँमा सबैभन्दा बलियो रहेछ। तर शेरबहादुरलाई किन डर छ त फेरि स्थानीय निकायको निर्वाचनको? उहाँको मानसिकतामा पनि लोकतन्त्र छैन, यो यही प्रमाण हो। किन तपाईँ आफ्ना कार्यकर्तालाई अधिकारयुक्त बनाउन चाहनुहुन्न? कार्यकर्ता अधिकारयुक्त भयो भनेदेखि त, जनता अधिकारयुक्त भयो भनेदेखि त अनि यो भागभन्डा पचनी सेयर यो बन्द हुन्छ नि, बन्द हुँदै जान्छ। अनि कार्यकर्ताले तपाईँले मनोनित, तपाईँले के भन्नुभएको छ, सर्वदलीय संयन्त्र भन्छ, आफ्नो मान्छे मनोनित गर्नुहुन्छ जिल्लामा पनि, अनि त्यसले तिनीहरू चारजना मिल्छन् भ्रष्टाचार, माथि पनि भागभन्डा तल पनि भागभन्डा। यो पहिलो यो भागभन्डाको अन्त कहिले गर्ने?
त एज अ होल राज्यमाथि दोहन गर्ने त्यो प्रयत्नमा सबै राजपाट गर्ने मानिसहरू लागेका छन्, एकमत छन् यस सवालमा।
एक साथ छन्, एक मत छन्। बाहिरतिर यिनीहरूको मतभेद के हुन्छ भने सरकारबाट कोही अलि दिनलाई हटेको हुन्छ, धेरै दिनलाई पनि हट्दैनन् फेरि, नत्र भएदेखि त कति मेलमिलाप भइसकेको छ नि। प्रचण्डलाई प्रधानमन्त्री बनाएर
अब यो संविधान, तपाईँले संविधानको बारेमा जुन कुरा गर्नुभयो नि, अब यो संविधानको भविष्य चाहिँ के हुन्छ त?
यो भविष्य के हुन्छ? न्यायपालिका स्वतन्त्रता अपहरण भइसक्यो, अब यसको भविष्य के हुन्छ? प्रजातान्त्रिक छैन। जनतालाई प्रजातन्त्र चाहिएको भने यसमा यस संविधानमा अविलम्ब प्रजातान्त्रिक तत्त्वहरूको पक्षमा संशोधनहरू भटाभट गर्नुपर्छ। न्यायपालिकामा न्यायपालिकालाई बढी स्वतन्त्रता दियो, न्यायिक नियुक्तिहरूमा न्याय परिषदको अब त्यो संविधान फेरि
अब त्यो संशोधन गर्ने भने त काङ्ग्रेस, एमाले, माओवादी मिल्नु पर्यो नि त, उनीहरू नै मिल्दैन त, उनीहरूलाई त सबभन्दा फाइदा यसमा त किन संशोधन गर्छन् उनीहरू?
हो। होइन, संशोधन गर्ने होइन, एउटै नीति छ उनीहरूको, त्यो भाग भण्डा चलाऊ। कहिलेकाहीँ व्रत एक अर्कासँग पुगेन, आफैलाई बाँड्न छैन भने अरूलाई के दिने? यो माओवादी र एमालेलाई र राप्रपालाई बाँड्दैखेरि पुग्दैन भनेपछि अब काङ्ग्रेस पनि त ठुलो भाग खोज्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ त्यो असन्तुलन है। यति मात्रै हो नेपालको। कुनै कुनै
त्यसो भए यो मिलान गर्नका लागि मात्रै यिनीहरू टसल गरिरहन्छन्। यो द्वन्द्व चाहिँ भनेपछि खानका लागि, कुनै मुलुकका लागि, नेपाली जनका लागि हुने होइन यो।
नेपाली जनका लागि भएको त तपाईँले सबभन्दा अगाडि बढेर माग्नु पर्थ्यो स्थानीय निकायको। किन यत्रो भ्रष्टाचार भयो, राहत किन बाँडिएन, चामलहरू कुनै कुहिए, कसले जवाब दिन्छ यसको? यो अपराध होइन। यत्रो भूकम्पले मान्छे पीडित भइरहेको बेला तपाईँले चामल सडाइदिनु भयो, बाँड्न सक्नुहुन्थेन। त्यो नबाँड्ने कारणमध्ये के हो, स्थानीय निकाय छैन निर्वाचित, त्यो जिम्मेवारी हुन्थ्यो नि त्यसको। मेरो गाउँमा भूकम्प पीडितलाई मैले अहिले चामल पुऱ्याइनँ भनेदेखि अर्को चुनावमा मलाई भोट दिँदैनन्, त्यो वार्ड अध्यक्ष त लाग्थ्यो नि, त्यो जिल्ला।
सर्वत्र अयोग्यताको चरम रूप देखिएको छ। अब चाहिँ बताइदिनुहोस् त, अब राजनीतिले कोर्स के लिन्छ त? किनभने यो समय कहिलेसम्म मान्छेले कुर्छ र यही अवस्थामा रहिरहन्छ कि अथवा यस्तै चलिरहन्छ यो 100 200 अथवा सधैँ यस्तै चलिरहन्छ यो
होइन यसो छ, तपाईँ के छ भनेदेखि हामीले के देख्यौँ, पञ्चायत 30 वर्ष चल्यो है, र 30 वर्ष ढलेपछि के भयो, त्यो आन्दोलनले के स्थापित गर्यो, संसदीय लोकतन्त्र स्थापित गर्यो होइन। 2047 को संविधान अहिलेको संविधानमा धेरै गतिलो संविधान, मेरो भनाइ हो स्पष्ट। त्यसमा कमसेकम न्यायपालिका आंशिक रूपले त स्वतन्त्र थियो, पूर्ण रूपले थिएन भारतको जस्तो, आज त झन् छैन है। दोस्रो कुरो, एउटा प्रतिनिधि सभा थियो नि, जनताद्वारा मात्रै निर्वाचित, जनताद्वारा प्रति मात्रै उत्तरदायी। अब त्यति मन लाग्यो दिल्लीमा चुनाव हारेको, स्थानीय निकायको चुनाव हारेको मान्छे नेपालमा चुनावै नलडिकन सांसद हुन्जिन्छ, संविधान सभा सदस्य भइदिन्छ। अब अहिले भर्खर लार्के लामाको सस्पेन्ड भयो होइन, कुनै दिन उहाँ एमालेको सांसद, कुनै दिन उहाँ माओवादीको सांसद, कुनै बेलामा काङ्ग्रेसको पालामा गुम्बा परिषदको चेयरम्यान।
माओवादी?
अहिले गएर कति 9 9.5 करोडको कतिको बिको प्लस त्यो लकर खोल्दाखेरि पेस्तोल। तमासा त यो छ नि। त्यस कारण हामीहरू कस्ता कस्ता मान्छे समानुपातिकको नाममा आएका रहेछन्। यो समानुपातिक शब्द र समावेशी शब्दको पनि के हो, त्यो वेश्याकरण भयो। समानुपातिक र समावेशी शब्दको केडियाजी पनि पुगेको हुनुहुन्छ, अग्रवालजी पनि पुगेको हुन्छ है, हाम्रो श्रेष्ठजी पनि पुगेको हुनुहुन्छ, गीता छेत्री पनि पुगेकै हुनुहुन्छ। कुन राजनीतिक पृष्ठभूमि थियो? त्यस कारण तपाईँले अहिले भन्नुभयो नि यत्रो त्याग गरेको 5-7 जना, 10 जना, 20 जना होलान्। यो 601 मा धेरै जसो के छ भने जम्मै भूमि फुट्टाहरू छन्, मनोनितहरू छन् र 25-30 जनाको त म नाम गनाउन सक्छु जो पैसाको बलमा शुद्ध तपाईँ हामी सबैलाई थाहा छ। उमेश श्रेष्ठ कसरी हुनुभयो सांसद, गीता छेत्री कसरी हुनुभयो सांसद, होइन? या अहिले तपाईँको अस्ति एउटा राजदूतैको पनि कुरो आयो, हाम्रो विजय गजदारजीले प्रस्ताव गर्नुभएको राजदूतको बारेमा मजासँगले चर्चा आयो, त्यो त म्यान पावर चलाउँदै रहेछन्
तपाईँ एक समयको तपाईँ पनि राजदूत दक्षिण कोरियाको लागि नेकपा एमालेको कोठैबाट भन्नुहोस् अथवा जे भन्नुहोस्, तपाईँको आफ्नो योग्यता, तपाईँ सबै शिक्षा सबै हिसाबले योग्य मानिस हो, तर तपाईँ पनि हुनुभयो। त बताइदिनुहोस् त, यो त्यस बेला तपाईँहरूको हुँदा पनि त्यस्तै भागभन्डा र त्यसै गरी कुनै हिसाब किताब गर्नुपर्ने स्थिति थियो कि अहिलेको जस्तै कि अलि फरक थियो त्यस बेला?
होइन। त्यो बेलामा के थियो, अलिअलि बाँकी थियो, अलिअलि के बाँकी थियो, अलिकति इमान्दारहरू। जस्तो मैले दक्षिण कोरियामा मान्छे भन्छन् नि अहिले यो क्यारियर डिप्लोमेट राम्रो कि नन क्यारियर डिप्लोमेट, त सलिड काम त मैले गरेँ नि दक्षिण कोरियामा। के गरेँ, संसारको पहिलो देश हो जसले आफ्नो टेक्स्ट बुक चेन्ज गर्यो, बुद्ध नेपालमा जन्मेका हुन्, अरू देशमा त छैनन् धेरै होइन। र त्यो कसले गर्यो भन्दाखेरि मैले डाइरेक्ट प्रेसिडेन्टलाई चिठी लेखेँ, कोरियाको राष्ट्रपतिलाई। अनि मलाई त्यो एम्बेसीको कर्मचारीले भन्यो, हजुर एकचोटि यसलाई एम्बेसी वा मन्त्रालय पठाउनु हो कि यो चिठी हेर्नलाई। मैले त्यो मन्त्रालय मेरो चिठी पुग्यो भने त्यो म यहाँ राजदूत रहन्जेल त्यसको जवाब फर्किँदैन। त्यस कारणले बुद्ध नेपालमा जन्मिएका हुन्, त्यो बुद्ध नेपालमा जन्मेका हुन्, तिमीले टेक्स्ट बुक सत्याउनु पर्छ भनेर लेख्दाखेरि मैले लेखेकोमा न म सचिवले बोल्छन् न मन्त्रीले बोल्छन् न कसैले बोल्दैन, मलाई विरोध गर्न सक्दैनन् भने मैले डाइरेक्ट लेखेँ। त्यो लेखेको चिठी के भइदियो भनेदेखि मैले त्यहाँको पत्रकारलाई पनि दिएँ फेरि, किन कर्मचारी त्यो झाँका पनि नपेस गर्दा। अनि त्यो यो एसियन जर्नलिस्ट एसोसिएसनको चेयरम्यान थियो, अब फ्रेन्ड चिनजान पत्रकारको मेरो अर्को त्यो पनि त हैसियत थियो नि। अनि मैले उसलाई पनि एक कपी दिएँ। एक कपी के थियो भने यो कान्तिपुरको एकदम त्यहाँ काम गर्ने हुन्थ्यो देवेन्द्र भन्ने, उहाँलाई पनि दिएँ। उहाँले त्यो कान्तिपुरमा पठाउनु भएको थियो। कान्तिपुरबाट अनिल गिरीले त्यसलाई चाहिँ नि, उहाँ कोरियाको पनि एउटा अङ्ग्रेजी दैनिकमा काम गर्नुहुँदो रहेछ, कोरियाको अङ्ग्रेजी दैनिकमा त्यो पठाउनु भयो। त्यस बिचमा के गरेको रहेछ भने राष्ट्रपतिको सेक्रेटरीले यो पछि पेस गर्ने भनेर टिप्पणी लेखेर त्यसलाई थन्काइदिएको रहेछ। त्यो कोरियाको, दक्षिण कोरियाको अखबारमा छापेपछि राष्ट्रपतिले सोधेछ, यो किन त राष्ट्रपतिलाई ब्रिफिङ हुन्छ नि आजको अखबारहरूमा यो छ भने यो क्या हो भनेर सोध्छ। अब त्यसलाई पऱ्यो आपत होइन, उसले त त्यहाँ टिप्पणी सानो लेखेर के छ भने पछि पेस गर्ने, पछि पेस गर्ने भने पेस गर्ने कि नगर्ने भनेपछि अब म अर्को, अब किन आजको यही ल्याइहालेँ, अब अर्को हप्ता हप्तामा उसको पेशी गर्ने दिन पर्दो रहेछ भनौँ न। अनि तुरन्तै त्यस दिन एम्बेसीमा एकदम फोन आयो अर्जेन्ट परराष्ट्र मन्त्रालयको कि ठिक त्यही चिठी त्यसै गरी सही गरेको, एक अक्षर पनि तलमाथि नगरेको, त्यसै गरी सही गरेर आजै पठाउनु पर्यो भनेर भन्यो। 1-1.5 घन्टा 2 घन्टा अब त्यहाँ त कम्युनिकेसन छ। अनि हामीहरूले कुरो बुझ्यौँ, त्यो लम्फुले केही लेखेर थन्काएको थियो, राष्ट्रपतिले नै अखबारमा छापिएपछि त राष्ट्रपतिले के हो यो, फेरि त्यहाँ बुद्ध धर्म मान्ने 24% भन्दा बढ्ता छन्, 25% भन्दा बढ्ता, र अलग अलग धर्म गन्ती गर्ने हो भने बुद्धिस्टहरू जित्छन्हरूलाई, जस्तो रोमन क्याथोलिक र प्रोटेस्ट्यान्ट दुईटैलाई सामेल गरिदियो भनेदेखि त क्रिस्चियनले बढ्ता होला। त तिनीहरूको पनि त्यो अखबारमा निस्केपछि राष्ट्रपतिले पनि हेऱ्यो। अनि राष्ट्रपतिले पेस, अब अर्को हप्ता पेस भयो। त्यसपछि हामीहरूलाई राष्ट्रपतिले त्यहाँ त डाइरेक्ट कार्यकारी राष्ट्रपति हो, उसले आफ्ना मन्त्रीहरूलाई भनेछ, दुईटा मन्त्रीलाई, शिक्षा संस्कृति मन्त्रीलाई र यो शिक्षा मन्त्री र संस्कृति फिल्म अर्को हेर्नेलाई कि यो के हो, यसमा तिमीहरू मलाई राय देऊ भनेर। अनि उनीहरूले त के राय दिने त हो त, जन्मेको नेपालमा त जन्मेको हो भनेपछि के भयो, अनि खबर आयो हामीहरूको एम्बेसीमा उनीहरूले त त्यो प्रष्ट त भन्दैनन् नि, राजदूतले यस्तो लेखेको हुनाले राष्ट्रपतिले यसो गर्नुभयो भनेर। उनीहरूले के भन्यो भनेदेखि टेक्स्ट बुक परिवर्तन हुन्छ, तर यसपालिको टेक्स्ट बुक जम्मै छापिसक्यो, अर्को वर्ष हामीले समयमै त्यसमा चेन्ज गर्छौँ भन्यो। अर्को वर्ष चेन्ज भयो। म कोरियाबाट फर्केपछि त्यो चेन्ज भयो। अनि हामीहरूको यो बडा परराष्ट्र मन्त्रालय पनि कन्जुस छ, धन्यवाद दिँदैन।
त क्यारियर डिप्लोमेटहरूले त्यो ढङ्गले काम गर्न सकेको हामी कहाँ त्यस्तो देख,
त्यसो छ नि उनीहरूको के छ भने एक त यहाँ मन्त्रालयको पनि त्यस्तै ढिला ढाला छ, अनि क्यारियर डिप्लोमेटहरूले त बताइन, त्यो क्यारियर डिप्लोमेट उनी पनि त मेरो असिस्टेन्ट पनि त क्यारियर डिप्लोमेट नै हुनुहुन्थ्यो नि परराष्ट्र मन्त्रालय।
तर त्यो हिम्मत हुती देखाउँदैनन् उनीहरू।
त उहाँले के भन्नुभयो भनेदेखि भोलि मलाई पक्रियो भनेदेखि नि ए तैँले हामीलाई एक वचन नसोधिकन किन यस्तो त्यति अनि उसले त भन्ने बाटो थियो नि कि मैले त राजदूत साहबलाई भनेको हो, अब भने त त्यस प्रकारले के छ भनेदेखि भयो त एउटा काम त भएछ नि कोरियामा, होइन, ठिक हो।
उसको जागिरको हिसाब किताब हुन्छ।
त आज त के छ भने कति सय वर्ष एकदम ठुलो समारोह मनाइँदैछ है, तर मलाई धन्यवाद कसले दियो? परराष्ट्र मन्त्रालय त्यही पनि दिएछ, न त यो हत्तापत्ता राजदूतलाई धन्यवाद दिँदैन तपाईँले, किन मैले आफ्नै पहल कदमीमा गरेँ। अनि एउटा उपसचिव के तपाईँले यस्तो टेक्स्ट
तपाईँ एउटा पोलिटिकल मानिस भएको हुनाले धन्न त्यति पाउनुभयो।
दियो, नत्र त्यो हत्तापत्ता धन्यवाद दिँदैन।
अब म कार्यक्रमको ठ्याक्क अन्तिमतिर आएँ कि एउटा बताइदिनुहोस् त, समग्रमा हाम्रो नेपालको जो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा मैले अघि ठेगी खाने विषय पनि यहाँलाई उठाएँ, हामी ठेगी खान सक्छौँ कि सक्दैनौँ? यदि यही रूपमा रहने हो भने यो कतिसम्म चल्ला र तत्पश्चात नचल्ने हो भने तत्पश्चात यसले लिने कोर्स के हुन सक्ला? मेरो यो प्रश्न अन्तिम तपाईँलाई।
म तपाईँलाई एउटा काउन्टर गर्नु, चलि के राखेको छ? एउटा सरकार छ, किनभने त्यसको बैठक सिंहदरबारमा बस्छ, काम के गर्छ त त्यो सरकारले भन्दाखेरि यही बागबन्डा गर्छ। त्योभन्दा बढी काम गरेर देखाउँ, यो चामल एक वर्ष एक एक वर्ष कुहाउनु तपाईँलाई यो हो, यो कर्मचारी तन्त्रलाई समात्नु पर्ने होइन, जनताको साथमा क्रिमिनल नेग्लिजेन्स हो, यो चान्चुने असावधानी होइन, यो अपराधपूर्ण असावधानी हो, लापरवाही हो।
केही काम भएको छैन।
भूकम्पले मान्छे व्यक्ति भइरहेछन्, खाना पाएका छैनन्, तपाईँले चामल सडाइदिनु भयो। त्यो मित्र राष्ट्रको पनि अपमान हो नि जसले त्यो चामल दियो।
जनताको सरकार हामी जनताबाट निर्वाचित भन्छन् नि त फेरि।
हो, त्यो प्रतिनिधि सभा भएको भए के हुन्थ्यो? हङ्गामा मचिन्थ्यो त्यो प्रतिनिधि सभामा। अब यहाँ त के छ, अरौटे भरौटे पर्दा छन्, भरमार छ, 60% त डाइरेक्ट मनोनित छ, 15 अझ त्यसमा केही अझ थपथाप छन्। मैले अघि हुलिया बताइहालेँ
त चलेको छैन भने अब हुन्छ चाहिँ के त बताइदिनुहोस् त।
होइन। यो अराजकतापूर्ण चाओस भन्छ नि, चाओटिक कन्डिसनमा छ मुलुक होइन। अब यो चाओसबाट जनता आत्ति पनि सकेको छ, तर सङ्गठित छैन। किन सङ्गठन गर्नेहरू को छन् त? उही पुरानै नेताहरू छन्। अनि त्यो नेताहरूको कब्जा कहाँ छ? युवासँग पनि कसको कब्जामा छ? पार्टीकै बसको कब्जामा छ।
अनि त्यो झल्लरी समूह नि जसले आर्जनको आधार बनाइरहेछ र राजनीतिमा त्यो पुरा कब्जा जमाएर राजपाटको राज्य दोहन भने नि मैले, राज्यमाथि दोहन गरिरहेछ। अनि सचेत जनता हुनुपर्ने, प्रजातन्त्रका लागि त्यो जनता सचेत हुनु, प्रबुद्ध हुनु, समाजलाई विकास भएको घटनाक्रमलाई नजिकबाट निहाल्ने बुझ्ने हुनुपर्ने। अब त्यो जनता त्यसैको पछि छ भने अब यो त बडा अप्ठ्यारो अवस्था भयो त, अब हुन्छ के त?
हामीहरूको मुलुकको एउटा ट्रेजेडी अर्को के हो भनेदेखि दुखान्त, योग्य व्यक्तिहरू राजनीतिमा आइरहेका छन्, पढे लेखेका योग्य होइन। किन उनीहरू या अमेरिका गइदिएलान्, त्यहाँ लाखौँ डलरको सालको कमाइ हुन्छ, अस्ट्रेलिया जान्छन्, कोही कहीँ जान्छन्, अलिअलि बचेका नेपालमा यहीँ डाक्टर टाक्टर भएर कमाउँदैछन्, उनीहरूलाई फुर्सतै छैन पैसा कमाउने सिवाय होइन। यो प्रबुद्ध वर्ग जसलाई भन्छ नि, अनि अलिअलि छन् ती प्राध्यापक साध्यापक हुन्छन्, तिनीहरूले अहिले कसले यो चेनलाई दुईवटा अहिले नेपालमा दुईवटाले अलिकति अगाडि बढाउन सक्छन्। एउटा कानुन व्यवसायी, त्यो पनि 9-10 हजार 12 हजार पुगेका छन्। अर्को हो पत्रकारहरू। त पत्रकारहरूको पनि त पार्टी त छैन नि कुनै, आफ्नो पब्लिक ओपिनियन बनाइरहेका छन् उनीहरू। तपाईँले पब्लिक ओपिनियन बनाउनुहुन्छ, अर्कोले बनाउँछ, अर्कोले बनाउँछ। र अब एकचोटि पत्रकार प्रेस काउन्सिलमा एकचोटि चर्चा भने हामीले आचार संहिता बनाउने बारेमा मैले भने कि अब प्रेस यति बलियो भइसक्यो कि कुनै आचार संहिता यसमा चाहिँ लागू हुन सक्दैन होइन। अख्तियार प्रमुखले डन्डा वर्षाउन खोज्दाखेरि त कनकमणिलाई सकेनन्, सके कसको ताकतमा? अन्त अन्तर्राष्ट्रिय जगतदेखि लिएर पत्रकार भनेपछि के हुँदो रहेछ भने त्यो पनि लाग्दो रहेछ। यहाँको स्थानीय पत्रकार, बरु यहाँको स्थानीय पत्रकारहरू त्यति टर्को रूपले लागेन जति बाहिरीहरू लागे। त्यस कारणले गर्दाखेरि एक चिज हामीहरूको साथमा छ आज पनि, पेन्डोराका बाकसमा के बाँकी छ भन्दाखेरि वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता बाँकी छ, अरू चिज गुमाइसकेको छ हामीहरूले।
अब ठ्याक्कै यति मात्रै इन्सर्टमा, किनभने यो बिट मात्रै मार्न, कोर्स चाहिँ के लिन्छ अब?
होइन, कोर्स त के छ भने जनताले लिनै पर्छ, बाध्यता छ, रहन सक्दैन,
यथास्थितिमा मुलुक रहँदैन, रहनु पनि हुँदैन, होइन?
रहनु पनि हुँदैन।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल कोइराला, पूर्व राजदूत, एउटा राजनीतिक विश्लेषक, नेकपा एमालेका सल्लाहकार, पूर्व सांसद, लेखक, पत्रकार, उहाँका अनेक खाले नाम। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।